ओके, हाम्रो यहाँ सन्टागर भाइ, झापाली सन्टागर भाइलाई फेरि मैले आज थाइल्यान्डबाट आउनुभएको छ, एक हप्ता टुर लिएर रक्सी खानु जानुभएको थियो होइन। अनि यहाँ उसलाई मैले स्वागत गरेको छु मेरो यहाँ च्यानलमा। नमस्कार।
नमस्कार सेवारो।
ओके, अनि थाइल्यान्डबाट कहिले आउनुभयो?
म हिजो राति आएको हजुर।
ए, तपाईँको आफ्नै जेटबाट आउनुभयो?
आफ्नै जेट प्लेन बिग्रेको प्लेन हेलिकप्टरबाट आएको हो।
अनि बिक्री त भन्दै हुनुहुन्थ्यो, अनि कसरी आउनुभयो बिग्रेको?
त्यो ग्यास दिएर भन, साउदीले दिन्छु भन्दा पनि भएन,
साउदीको राजाले?
राजाले दिएन।
तपाईँकै साथी हो?
साथी हो त्यो, त्यसको राजाको साथी हो, राजाको छोरा साथी हो हजुर।
ए
म पछाडि बस्छु, म राजाको साथी हो।
ल ओके ओके, ए साउदीको राजाको पनि उहाँ साथी नै हो होइन?
साथी फिलहाल अब्दुल्लाको साथी, शेख मुबारकको भतिजको साथी।
ओके ओके, अनि थाइल्यान्डमा एक हप्ता बस्नुभयो होइन?
भन्नुहोस् तपाईँलाई के कुरा छ? बसेँ हजुर, म इन्जोय गरेँ।
अनि कता कता?
तपाईँलाई भने कुन ब्रिज गएको तपाईँलाई पनि थाहा थिएन म भन्नु।
ए अँ, मलाई पनि थाहा छ। अन्त त्यो थाइल्यान्डको ब्याङ्कक घुम्नुभयो, अन्त त्यो फुकेट जानुभयो कि भएन?
फुकेटमा त मेन त नि फुकेट भनेको नि खुल्ला हो क्या। सबै साथीभाइलाई मैले रक्सी पान नेपालीलाई मात्रै गरेँ क्या संसार।
बिचमा। अनि तपाईँको त अनि अमेरिकनहरू को को साथी,
मैले मेरो अमेरिकन त एकजना मात्रै साथी छ, फ्रान्सी, क्यानाडा, वेस्टर्न, स्विजरल्यान्ड जर्मन सब हजुर।
अनि अरू सब साथीहरू भेट्नुभयो? सबैलाई इन्जोय गराइदिनु भयो?
इन्जोय भयो। तपाईँलाई पनि इन्भाइट गर्नु भनेर तपाईँ चाहिँ यो पर हाम्रो दुबईमा हुनुहुँदो रहेछ, आउनु प्लेन आउँदैन भन्छ ग्यास सिधेको कारणले है। ठिक छ, तपाईँ नआएको पनि भेरी गुड लाग्यो होइन।
तर जे होस् तपाईँको साथीहरू सबै भेट भयो, सबैलाई ट्रिट गर्नुभयो?
तपाईँ भेट भयो, ट्रिट गरेँ मैले। केमा गरेर ट्रिट गर्नु?
कति अरब खर्च भयो
मेरो चुरोटमा मात्रै गयो पैसा।
चुरोटमा? कति?
चुरोटमा भनेको मिलियन गयो Dollar.
$1 million?
नेपालीको म आएको हिजोदेखि नै अरबी लाइनमा आएको। नेपाली भनेको करोड अरबको कुरा हुन्छ हाम्रो।
ए ओके, ल अनि त्यहाँदेखि भनेपछि रक्सीमा कतिको?
रक्सीमा भनेको सिम्पल गयो नि त। मैले एक जम्बो रक्सी पनि लगेको थिएँ होइन, त्यो सिद्धेर 7 जम्बो गयो है। 7 जम्बो जाँदाखेरि त 7 जम्बो जाँदाखेरि 5 जम्बुको त पैसा 5 अर्ब पो पर्दो रहेछ। त्यसको बाद
5 अर्ब, 5 अरब खर्च भयो।
भयो।
अनि तपाईँको त्यहाँ त्यो ब्ल्याक डायमन्ड थाइल्यान्डमै बेच्नुभयो?
मैले त्यो ब्ल्याक डायमन्ड बेचेको छुइनँ हजुर है, बेचेको छुइनँ है, मैले साटेको छु।
ब्ल्याक डायमन्ड ए साट्नु पो भयो?
साटेको एक्सचेन्ज मैले भनेको यो फक्स भनेको इङ्ग्लिसमा भन्नु स्याल, नेपालीमा स्याल, स्यालको सिङसँग साटेको 100% हो।
केसँग? स्याल हुन्छ नेपालीमा। ए स्यालको सिङ ल्याउनु भयो अहिले?
ल्याएको छु
ओके, ल त्यो स्यालको सिङ त बेच्ने त होला,
होइन। म सबै दाजुभाइलाई एकचोटि एक झलक देखाइदिन्छु होइन।
देखाउने?
तपाईँले पनि ब्ल्याक डायमन्डको कुरा गर्नुभयो, तपाईँलाई पनि थाहा छ, हेर्नुभएको छ, तपाईँसँग पनि छ होइन। अझै भन्नु भने हाम्रो गाउँघर भनेको गाउँघर हो। नेपाली दाजुभाइले कहिले पनि हार्दैन, देखाउनुहुन्छ होइन। तर त्यो कुरा नगरौँ, झ्यालटी गर्छ होइन, झ्यालटी गर्छ सोसाइटी।
कति अरब जति पर्छ त त्यो स्यालको सिङ?
स्यालको सिङ किन्नु आयो भने म होइन डिस्काउन्ट 1.5 अर्ब, 1.5 अर्ब त डिस्काउन्ट गरिदिन्छु, डिस्काउन्ट मात्रै।
1.5 अर्ब डिस्काउन्ट मात्र भनेपछि त्यसको फिक्स प्राइस चाहिँ कति भयो?
फिक्स प्राइस भनेको कोही मान्छेले किन्नु सक्यो भने उहाँको पैसा धेरै हुनुपर्छ। तपाईँ जस्तो म पनि हो, म जस्तो धेरै धनी मान्छे सबैलाई पनि थाहा छैन कति किन्नु आउँछ ल। रानी मुखर्जी दिन्छु भन्दा हुन्छ त, त्यस्तो भएको।
कतिमा कतिमा चाहिँ कि बेच्ने त?
त्यसको सिम्पल 0.0.999999मा बेच्ने हो।
मिलियन?
मिलियन, बिलियन, मिलियन होइन बिलियन, बिलियन हजुर, मिलियन हो।
ए बिलियन पो? ए म त जिरो पोइन्ट भन्दा त अनि ए बिलियन।
तपाईँलाई पनि अलिकति झस्का लाग्यो कि लिनुहुन्छ तपाईँले?
मसँग त्यत्रो पैसा छैन होइन, त्यही भएर म त यहाँ
छैन हजुर, होइन यो तपाईँले छैन भने म तपाईँलाई टुर मिलाइदिन्छु।
तपाईँले अब तपाईँको त्यो पार्टनरहरू को को युरोपतिर होला, त्यो उनीहरूलाई बेच्नु, उनीहरूसँग पैसा छ।
अहिले मैले कुरा गरौँ झापाली बोसहरू हेरौँ त, तिनीहरूले मलाई मिलियन पैसा पठाउँछ। तपाईँलाई इन्जोय के इन्जोय गर्नु त तपाईँ होइन नि त।
कतातिर सेल हान्नुहुन्छ त अब, युरोपतिर कि अमेरिका हो?
अमेरिका पनि नगरौँ, म भनेको अफगानिस्तानमा दिने हो।
अफगानिस्तानको मान्छेसँग पैसा छ त यत्रो?
हे त्यो डलर चलिरहेछ, डलरको खेती चलिरहेछ यहाँ हेर्नुहोस् होइन, तपाईँलाई पनि थाहा छ। त्यो भनेको राइट मान्छे हो के, हाम्रो छिमेकीलाई नै दिने हो,
ए भनेपछि अफगानिस्तानमा बेच्ने।
जित्ने।
ओके, कहिले जाँदै हुनुहुन्छ?
जानुको लागि आजको नाइट मेरो लास्ट नाइट हो यहीँ नेपालमा है।
म जानु त धरान बोलाइरहेछ साथीभाइहरूले, म जाँदिनँ। एउटा ऱ्याप हान्दै हान्ने भन्छ भाइहरूले होइन, ऱ्याप पछाडि म जान्छु।
ऱ्याप पनि तपाईँको गाना आउँदैछ भन्नु खोजेको?
छ आउँदैछ सेकेन्ड पार्ट छैन, यो थर्ड पार्ट भने यो फर्स्ट पार्ट पछाडिको भिप मात्रै हो क्या।
भनेपछि
मलाई केही पनि चाहिएन पैसाको लागि, मेरो नो टेन्सन, टन्नै छँदैछ।
टन्नै छँदैछ।
हामीलाई भनेको भिप मात्रै चाहिएको हो। हेर्नुहोस् दुःख लाग्छ हेर्नुहोस्, सुख लाग्छ हेर्नुहोस्, मजा आउँछ हेर्नुहोस् होइन। अब तपाईँले स्माइलिङ दिन्छ, English smiling, you know smiling is the better क्या नि। तर स्माइलिङ भनेको स्माइलिङ हो होइन, स्माइलिङ हाँसो होइन, हाँसेको कुरा नै एकचोटि नेपालीमा हा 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 भनेर हाँस्नुहोस् होइन। यो हाँस्नुको कारण पनि छ एउटा, सोध्नु भएन तपाईँले।
ओके, के कारण छ त?
हाँस्नुको लागि कारण छ, बिहानै 4 बजी उठ्नुहोस्, जब सब चिया स्या खानुहोस्, पानी तर खानुहोस्, केही मतलब भएन हामी केही मतलब हुन्छ त, कहिले मतलब हुँदैन। एकचोटि पानी खायो भने मजा आउँछ, धेरै मजा आउँछ हो। तपाईँलाई मजा आउँदा आउँदै पनि हाँस्नु भने स्वास्थ्यको लागि हेल्दी हेल्दी।
हेल्दी, ओके ठिक हो, सही हो सही हो।
मैले चाहेँ भने भुसमा यति बम हान्छु, बमै पड्काइदिन्छु ल।
ए
तपाईँलाई पनि थाहा छ नि। अब कुरा गर्नुहोस्, सर्ट भाषामा हामी कुरा गर्दैछौँ, सर्ट भाषामा सोध्नुहोस्। म के यो डाइस the boy भनेको पनि बुझ्छु कि।
हुन्छ। पहिलाको इन्टरभ्यूमा तपाईँले अब थाइल्यान्ड पछाडि म आएर युरोप जाँदैछु भन्दै हुन्थ्यो।
थाइल्यान्ड पछाडि हो, हजुर हो।
युरोप चाहिँ कहाँ कहाँ जानुहुन्छ?
युरोपको म जिरो है अरे, युरोपको हिरो है जिरो। मलाई भन्थ्यो यो अब गायकहरूको नाम खेचाखुचुक के भनिराख्नु हजुर है, नाक बनाउन आउँछ, आँखा बनाउन आउँछ, म कहिल्यै पनि भन्दिनँ। किनभने नि तपाईँलाई थाहा छ हाम्रो इन्टरभ्यू भनेको लाइभ हुन्छ क्या। लाइभमा भनेको कहिले त्यस्तो हुँदैन, कसैलाई मुजी जाखा पनि भनिँदैन, फटा पनि बोलिँदैन, कुनै स्टारहरूको डान्स पनि गरिँदैन। रस पछाडि हाम्रो रसदाना छ, गाना एउटा छ, यो भनेको सर्टकट मात्रै। तपाईँलाई पनि मजा लागेन होला, टाइम पासको लागि इन्जोय गरिदिनु भयो होइन। साथीभाइ हाँसोस् या केटीहरू हाँसोस्, हामी केटीहरूलाई पगाल्दैछौँ, थाहा छ तपाईँलाई?
ए
हाम्रो गीत भनेको पनि छ नि, तपाईँले पनि सुन्नुभएको होला कि एउटा दुइटा तपाईँ ल्याएन। त्यो मैले कलाकारहरूमा कसैलाई पनि भनेको छुइनँ। म पानी खान्छु, एक गिलास पानी खाने हो, सुत्ने हो, भोलि बिहानै उठ्ने हो, एकछिनमा उठ्ने हो, तपाईँले इन्टरभ्यू लिने हो। हाम्रो भनेको नि यो च्यानल छ नि, जति हो भने दुःखको च्यानल हो। नेपाल जाने हो, नेपाल जाने, त्यसको बादमा नेपाल, त्यसको बादमा नेपाल भनेर भन्नु पनि मिलेन तपाईँले। त्यसको बादको नेपाल हो भन्दाखेरि हुँदैन। मेरो जन्मथलो नेपाल हो। अमेरिका गइयो,
अमेरिका पनि जानुभयो?
अमेरिकाको डिबी के $10,000 दिन्छु। $10,000 त मैले मेरो एक महिनामा चोटमा मात्रै उठ्थ्यो। $20,000 खोइ भन्दाखेरि रक्सीमा छ भन्दाखेरि हुँदैन। रम खुवायो क्या ल दाजुभाइ, हामी रम खाऊँ भनेर साथीभाइले खुवाउनु।
अमेरिकन साथीले कतिको खुवायो?
अमेरिकन साथीले कतिको खायो मैले त हेरिनँ, त्यसको मेन्यु पिक्चरमा हेरिनँ, पैसा पनि हेरिनँ, बिल पनि मैले पेड गरिनँ। रक्सी खाने मान्छे अमेरिकामा गएर रम खाऊँ भन्यो। अनि त्यहाँनिर मैले एउटा कुरा चाहिँ गरेँ, रम खुवाउने भन ठिक छ, उसको ग्याथरुङ टुगेदर ग्याथरुङ उसको बर्थडे।
तपाईँलाई त एकदिन मैले सुनेको व्हाइट हाउस पनि बोलायो अरे डोनाल्ड ट्रम्पले।
डोनाल्ड ट्रम्पसँग त के भन्नु, मैले त्यो मलाई नि यसो डोनाल्ड ट्रम्पको न पिसाब हेर्नु मन लाग्छ, यहाँ टोइलेट छैन नि त। टोइलेटमा जाँदा नै अमेरिकामा जाँदा $10 तिर्नु पर्दछ हौ त्यसका बाजेको।
हो र?
तपाईँलाई हाँसो लाग्यो, $10 तिर्नु पर्छ। $10 भनेको त पोखरामा मात्रै मजा आउँछ,
तपाईँसँग त्यत्रो पैसा हुन्छ, $10 के हो र तपाईँको?
केही त होइन। रहे पनि यसो ग्यादरिङ हाम्रो
अनि डोनाल्ड ट्रम्पसँग के के कुरा हुन्छ तपाईँको आजकल?
डोनाल्ड ट्रम्पले भन्छ हेर नेपाल खा, मलाई भन्यो क्या नेपाल खा बस नेपाली स्वस्थ। यहाँ मलाई भन्छ केपी शर्मालाई कुरा गरौँ म प्रधानमन्त्री कि उसको कुरा गरौँ, ओलीको कुरा गरौँ। ओली भन्दा पनि केपी शर्मा ओली भन्छ, तर होइन नि, फेरि अर्कै ओलीको पनि कुरा गरिदिन्छु नि फेरि।
ए भनेपछि अब अमेरिका जाँदा जहिले डोनाल्ड ट्रम्पसँग भेट हुन्छ तपाईँको?
धेरै पुरानो कि अब नमस्कार मलाई हान्छ, त्यसलाई मैले सिकाएको, मलाई चाहिँ ढाक्के।
डोनाल्ड ट्रम्पले? ए डोनाल्ड ट्रम्पले उल्टो नमस्कार हान्छ तपाईँलाई?
हजुर हजुर, किनभने
तपाईँलाई व्हाइट हाउसमा डिनरमा बोलाउँछ त जहिले?
बोलाउँछ बोलाउँछ।
ए आमा,
म त्यहाँ गएर चाहिँ होइन गुन्द्रुक सब्जी होइन ऊँटको मासु भन्दाखेरि ऊ आफै ऊँटको मासु भनेर धड्किन्छ,
त्यो डोनाल्ड ट्रम्पले व्हाइट हाउसमा तपाईँलाई गुन्द्रुकको सब्जी र ऊँटको मासु पनि ल्याइदिन्छ।
ल्याइदिन्छ। तर मैले जबरजस्तीकरण भनेको थाहा छ नि तपाईँहरूलाई, यो जनताले हेर्ने कुरा हो, गाउँ समाजले हेर्ने कुरा हो।
जबरजस्तीकरण
फटा चाहिँ बोलेको छ भने तपाईँले एक रिभ्यू गरेर हेर्नुहोस्, फटा बोलेको छु कि अझै फटा बोल्नु?
छैन छैन, नबोल्नु, फटा त बोल्नु हुँदैन कि।
म बिग्रेको अध्यक्ष भनेर म थाइल्यान्डमा जन्मेको एकचोटि क्या
ओके, अब फेरि कहिले जाँदै हुनुहुन्छ त अमेरिका डोनाल्ड ट्रम्पको भेट्न?
होइन। मेरो एउटा गाना छ कि, यो गानाहरू भनेको कस्तो त सिम्पल गाना छ ल, गाना गाइदिनु पर्ने।
ट्रम्प त ए गाना रिलिज गरेर जाने?
हजुर तपाईँले नै यस्तो फोन गरेर बोलाउनु भयो होइन, मलाई पनि खुसी लाग्यो, एउटा 100 भिप भएको छ भन्नुभयो।
होइन, अनि एक हप्ता पछाडि आउँछु भन्दै हुनुहुन्थ्यो, त्यही भएर मैले।
हामीलाई कसै भएको सेयरिङ पनि चाहिएन, कसैको सब्सक्राइब पनि चाहिएन, कुनै अमेरिकाको थियो नि एउटा खाते, त्यसलाई भन्नु खाते चाहिँ नभन्नु है, एउटा साथी, त्यसलाई साथीलाई पनि भन्दाखेरि हामीलाई दुनियाँदेखिमा त फोकस भनेको नि झापालीलाई भन्छ, हामीले काठमाडौँलाई क्युनलाई गरेका छौँ है। हो तपाईँले पनि गाना सुन्नुहोस्, तपाईँले मेरो आउँदैछ चाँडै होइन।
झापालीहरू ट्यालेन्ट हुन्छ नि त, त्यहीमा अब तपाईँ पनि यस्तो झापाली फेरि बिलियन ए करोड अरबौँ खरबौँको मालिक झापाली, डोनाल्ड ट्रम्पसँग ट्रम्प छ भन्नुहुन्छ तपाईँको।
ए एकछिन तपाईँले यस्तो भन्नुभयो
डोनाल्ड ट्रम्पले तपाईँलाई डिनरमा जहिले बोलाउँछ।
बोल,
अनि साउदीको राजा के अरे,
साउदी होइन हजुर, दुबईको राजाको कुरा गर्नु
ए दुबईको राजा तपाईँको साथी, राज परिवार खानदान तपाईँको साथी होइन।
राजपरिवार। तपाईँले पनि हेरिराख्नु भयो नि अस्ति होइन
मैले चाहिँ होइन तपाईँलाई त्यही भएर जहिले फोन गरेर यहाँ इन्टरभ्यू लिनुको कारण त्यही हो क्या त यत्रोमा।
बोलाएको हो। मेरो होइन बचपन भनेको नि झापा हो है। म खातै ड्रेसमा आएको थिएँ होइन, आज अलिकति राम्रो ड्रेसमा परेँ होइन, तपाईँ नमान्नु माएन होइन। अरूले मलाई कमेन्टमा के लेख्यो, यो खाते बच्चा तर राम्रो एउटा डाइलग हानेको छैन, पैसा दिन्छु म सेयरिङ गरिदिन्छु भनेर। त्यसो भनेर मलाई होइन त्यो फेसबुकमा जस्तै पठाउने कमेन्टहरूमा त्यस्तो पढाइ हामीलाई चाहिँदैन हजुर। हामी भनेको हामी हो। जबसम्म झापाको दुईवटा नदी सुक्दैन तबसम्म हामी मेल फिमेल सुक्दैन, नङ्ग्रा मासुको सामान सकिँदैन तबसम्म सकिँदैन भने किन च्यालेन्ज भन्दाखेरि ऊ चुप लाग्यो, गजागुजुक चुप लाग्यो।
ओके, भनेपछि अस्ति तपाईँले भन्दै हुनुहुन्थ्यो अब थाइल्यान्डबाट आएपछि म
हो मैले तपाईँलाई थाइल्यान्डबाट आएपछि फक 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 याफो सिके फक भनेको स्याल हो नि, स्यालको सिङ कहिले पनि नेपालीले स्यालको सिङ देखेको छ छैन, तर देखाइदिन्छु।
युरोप जान्छु भन्दै, स्यालको ल्याउनु छैन छैन।
तर मैले त्यो डायमन्डहरूको बारेमा थियो, मैले त्यो एक्सचेन्ज गरेर साथीभाइ इन्जोय पार्टी गरिदिन पनि दिएँ, गिफ्ट पनि दिएँ एउटा। कसलाई दिएको थियो गिफ्ट थाहा छ? इटाचार्य बज्राचार्य भनेको बुझ्नुहुन्छ? धर्म बज्राचार्य भनेको चिन्नुहुन्छ नि नेपाली? इटलीको केटीलाई इटाचार्य बज्राचार्यलाई दिएको मैले गिफ्ट।
इटलीको केटी हो?
इटलीको इटली चरी बज्राचार्यलाई दिएको हो।
तपाईँको गर्लफ्रेन्ड चाहिँ कहाँ छ अहिले?
मेरो गर्लफ्रेन्ड भनेको अहिले भने म गाइदिन्छु ल। ल मैले अस्ति फोन गर्दा मात्रै ल, तपाईँ पनि सुन्नु ल। हेलो भनेर मैले आफै कल गरेको है, केटीले भने हेलो भने, हजुर भने, सिम्पल भयो, सिम्पल छँदैछ। हजुर केटीले सोध्यो हजुर कहाँबाट बोल्नुभएको भनेर सोध्यो, मैले बोलेको आर्यघाटबाट भने। रमाइलो कुरा हो, वास्तविक कुरा है। हजुर चाहिँ कहाँबाट बोल्नु? केटीले सोध्यो, केटीले सोध्यो, म भनेको यामलोकबाट बोलेको भने। अनि कसलाई खोज्नु भएको भनेर बिस्केर भन्यो क्या, कसलाई खोज्नु भएको होइन, स्वर्गको अप्सरालाई भन्यो।
स्वर्गको अप्सरा तपाईँको गर्लफ्रेन्ड।
अप्सरा स्वर्ग अप्सरा भयो कुरा होइन। किन खोज्नु भयो यति राति भन्दाखेरि नि म भूत अङ्कल हो, मलाई तर्साउनु मन लागेर भने। तपाईँ चाहिँ कसको छोरा भनेर भन्यो क्या त्यतिखेर। 17 तल्ला 5 तल्ला पानी पर्दा छाता ओढ्नेको छोरा हो,
17 तला 5 तला पानी पर्दा छाता ओढ्नेको छोरा।
पर्दा छाता ओढ्ने छोरा।
ए ओके ओके ओके।
किन खोज्नु भन्दा चाहिँ यमदूत लानु भनेको कि फोनै कहाँ थियो त्यसका बादको हिरोनी, त्यो हिरोनी हो कि मेरो गर्लफ्रेन्ड हो भन्नु त,
यहाँ स्वर्गलोकको अप्सरा तपाईँको गर्लफ्रेन्ड साह्रै राम्री हुन्छ नि त होला नि अप्सरा भनेपछि होइन।
गर्लफ्रेन्ड साह्रै तपाईँलाई पनि थाहा छ नि त हजुर। अनि अलिकति दुध मिलाएर पनि होइन हजुर
ल ओके, गर्लफ्रेन्डको पनि कुरा भयो होइन, अब डोनाल्ड ट्रम्पको पनि कुरा भयो। अब तपाईँ फेरि जाँदै हुनुहुन्छ होला डिनर खान।
भयो। यसको लागि होइन हजुर, तपाईँलाई म 8 घन्टा टाइम दिनु होइन, एउटा म गीत रेकर्डिङ गर्छु होइन, मेरो गीतको पनि लय भन्नु कि नभन्नु
अब तपाईँले चाहिँ डोनाल्ड ट्रम्प होइन अहिले नभन्नु, पछि निकालौँ होइन।
हजुर।
अनि अब जे होस् डोनाल्ड ट्रम्पलाई चाहिँ तपाईँको घरमा कहिले निम्ताउँदै हुनुहुन्छ त डिनरको लागि?
डोनाल्ड ट्रम्पलाई डिनरमा भनेको नि त्यसले,
कहिले आउँदैछ त त्यो चाहिँ भन्नु नि।
म सिधै भन्छु ल, त्यसले भनेको नि मासु सासु खाँदिनँ भनेछ है।
ल।
त्यसको बादको झारपात त मलाई नै पुग्दैन, झारपात नेपालमा आएपछि झारपात भन्दा नि सोच्नु होला, गाँजा भन्छ, भाङ धतुरो झारपातमा पर्छ होइन। सागसब्जी भनेको तपाईँलाई पनि फेभरेट होइन, मलाई पनि फेभरेट। त्यसलाई दिनुभन्दा अगाडि मैले त्यसलाई गोरुको सिकुडी हानिदिएको होइन, तर गोरु भनेर चाहिँ गोरु, म गोरु होइन, गोरुको सिकुडी भने नि मेरो बाख्रा सुँगुर घोचेर हुन्छ, अस्ति घोच्दा चाहिँ 3 चोटि मिस्टेक भएको, गम्मै घोचेको भएन। अब यो मोदी आएको, मोदी कि ओदी भएको थियो, मोदी आएको त त्यस्तै
ए त्यो त मोदी, इन्डियाको धोती मोदी।
धोती मोदी, त्यस धोती मोदीमा छ होइन। यो कुरा भनेको हाम्रो सेपरेट हो है, सबै नेपाली दाजुभाइ सेपरेट, तर हाम्रो छ हजुर।
मोदीसँग पनि कनेक्सन छ क्या हो तपाईँको?
एकछिन म यस गानालाई म गर्छु कि हाम्रो गाना सुन्नुहोस्, लाइक पर लाइक गराउनुहोस्, हाम्रो लाइक चाहिँदैन, भिप मात्रै हेर्नुहोस्, सब्सक्राइब नगर्नुहोस्, सब्सक्राइब भएको केही पनि लाग्दैन। अरू अरू हान्नु क्या त नहान्नु, लास्ट मोडमा म भन्दैछु होइन, लास्ट मोड है।
ल।
यो लास्ट मोड भनेको हाम्रो यो भागे नेपालीहरू छ नि, कम्प्युटर यसरी गर्छ नि, एबिसी मलाई आउँछ फेरि, दाहिने हातको देब्रे औँला जेठ हो होइन, कम्प्युटर कसले देब्रे हातको ए एबिसिडी ठुलो ती हात्ती आयो खेर आयो गएको म हो, त्यस्तै होइन। सबैलाई हाम्रो इन्जोय सब अलिकति टाइम पास मात्रै होइन।
ओके ल ल, अब कहाँ जाँदै हुनुहुन्छ त यो इन्टरभ्यू सकेपछि?
म कोइला खाँद बुझ्नुहुन्छ, कोइला खाँद बुझ्नुहुन्न होला भनेपछि सिलाङ जाँदैछु अहिले। सिलाङ
के को लागि?
के को लागि चाहिँ म धेरै महत्त्वपूर्ण कुरा सबैलाई बताउनु म होइन। त्यो अस्ति तपाईँले पनि हेरेको छ एउटा साइकल भन्ने छ नि, अब म बाइक लिएर आउँछु, साइकलको साटो बाइक लिएर आउँछु।
कस्तो खालको बाइक हो?
बाइक त्यो साइकल आलीमा कुद्ने, अब रोडमा पनि नकुद्ने खालको बाइक, बिग्रेको बिग्रेन त्यसलाई बिग्रिने होइन, त्यसलाई होइन बनाउने तरिकाले आउने हो हामी।
कति पर्ला त्यसको दाम?
त्यसको दाम भनेको सस्तो पर्छ, एकजनाको 4 तले बिल्डिङको पैसा सकिँदा पनि बनिँदैन त्यस्तो।
त्यत्रो पैसा पर्छ त्यसको?
हजुर, ढाँट्नु आउँदैन, ढाँट्नु आउँदैन हो, तपाईँलाई पनि थाहा छैन।
ए ल ल ल
यति भन्दै म हाम्रो गुनासाहरू जस्तो नेपाली दाजुभाइको सुनाएर ल तपाईँलाई बिजी हो, तपाईँलाई थाहा छ, मैले अर्को इन्टरभ्यू पनि दिनुपर्छ, तपाईँलाई पनि थाहा छ, रोम्स हो र होइन होइन।
ल, हुन्छ हुन्छ, ल ल हुन्छ, ल ओके। तपाईँ पनि बिजी होला, कहाँ जानुपर्ने होला होइन? ल ओके ओके, ल ल, तपाईँको बिजी टाइम दिनु होला, धन्यवाद।
म अर्को ठिक छ, धन्यवाद, कङ्ग्रेचुलेसन है।
ओके।